भारतमा निकै नाम अनि दाम कमाउन सफल भएका बाबा गुरप्रीत राम रहिम सिंह यति बेला जेलको हावा खाइरहेका छन्। उनले दुई युवतीमाथि यौन शोषण गरेको आरोपमा 20 वर्षको लागि भारतको अदालतले गत अगस्त 25 तारिकदेखि नै जेल चलान गरिसकेको छ। त्यही उनका एक विश्वासिली पात्र रहेकी आफ्नै छोरी हुन् हनीप्रीत। छोरी हनीप्रीतमाथि यति बेला बाबालाई भगाउन षड्यन्त्र गरेको र भारतको हरियाणामा 2 दर्जनभन्दा बढीको ज्यान गएको आरोपमा यति बेला भारतीय सुरक्षाकर्मीले हनीप्रीतलाई मोस्ट वान्टेडको रूपमा उर्दी जारी गरेको छ। उनलाई भारतीय प्रहरीले यति बेला खोजी कार्य जारी राखेको छ। तर भारतीय सञ्चार माध्यमहरूले भने असोज 2 गते सोमबार राति अचानक हनीप्रीत विराटनगरको एक पेट्रोल पम्पमा देखा परिन् भनेर सनसनी समाचार प्रसारण गरियो। तर त्यही समाचार हेरेर बसिरहेका आम विराटनगरवासी भने चकित भएका छन्। भारतीय टिभी च्यानल एपीबी न्युजले सोमबार बेलुकी विराटनगर 5 स्थित धरान रोडमा रहेको the Vijay auto service centre Punjabi petrol pump नामले परिचित मोस्ट वान्टेडको सूचीमा रहेकी हनीप्रीत अचानक देखा परिन् भन्ने समाचार प्रसारण गरेको थियो। समाचार प्रसारण गरेसँगै भारतीय प्रहरी र नेपाल प्रहरी समेत चकित हुन पुगेका थिए। उक्त टेलिभिजनले स्रोतका अनुसार मात्र भनेर समाचार प्रसारण गरेको थियो। यसरी समाचार बारम्बार प्रसारण भइरहँदा यता विराटनगरवासी, स्थानीय प्रहरी तथा पम्पका सञ्चालकहरूले भने उक्त समाचार भने अफवाहमा फैलाएको भने ओबीटिभीलाई बताएका छन्। भारतीय टिभी एपीबी न्युजले विराटनगरको पेट्रोल पम्पमा हनीप्रीत बुर्कामा देखा परिन् भनेर समाचार प्रसारण गरेको थियो। यद्यपि प्रसारण भएको समाचारको भिडियोमा भने पेट्रोल पम्पमा सर्वसाधारणले पेट्रोल हालेको दृश्य मात्र देखिन्छ। करिब 40 सेकेन्डको भिडियोमा कुनै पनि बुर्का लगाएको मान्छे भने देखिँदैन। प्रसारण गरेको समाचारमा हनीप्रीत पेट्रोल पम्पमा नदेखिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी अरुण कुमार विशीले ओबीटिभीलाई बताए। अहिलेसम्म माथिल्लो निकायबाट हनीप्रीत पक्राउ गर्न र नेपालमा प्रवेश गरेको भन्ने जानकारी आएको छैन, एसपी विशीले भने। भारतको वान्टेड हो भने हामीलाई जानकारी आउनुपर्ने हो, अहिलेसम्म त्यस्तो जानकारी आएको छैन, उनले भने। विराटनगरमा हनीप्रीत देखिएको भन्ने खबर भारतीय टिभीबाट हल्ला फैलिएको छ, उनले भने। अहिलेसम्म उनलाई पक्राउ आदेश समेत आएको छैन। यता the Vijay auto service centre Punjabi petrol पम्पका सञ्चालक पारस सञ्चेती भने पम्पबाट हनीप्रीत देखिएको भन्ने भारतीय टिभीको प्रोपोगान्डा मात्र भएको ओबीटिभीसँग यसरी भने।
यतिखेर हामीसँग विजय अटो सर्भिस सेन्टरका सञ्चालक पारस सञ्चेती हामीसँग हुनुहुन्छ। खास गरी आज जुन एक प्रकारको मिडियामा जुन छाइरहेको छ, एक प्रकारको भाइरल भइरहेको छ, खास गरी वास्तवमा यो के हो अलिकति बताइदिनुहोस् न सर।
यो सरासर झुठा न्युज हो, यस्तो केही पनि छैन। यसले मतलब एउटा फोकटको प्रोपोगन्डा गरेको जस्तो देखिन्छ। यहाँ त्यस्तो कुनै मान्छे यहाँ बुर्कामा गएको पनि छैन, जस्तो न्युजमा बताइरहेको छ बुर्कामा निस्केको छ यहाँबाट, होइन? त्यस्तो कुनै मान्छे हिजो यहाँ निस्केको छँदै छैन।
खास गरी अनि यो तपाईँले अलिकति चर्चामा ल्याउनुको लागि पनि आफूले भित्रभित्रै यो कुरा चाहिँ सेटिङ गर्नुभएको भन्ने हो हल्ला आइरहेको छ, खास के हो?
अनि यस्तो सुन्नु न, यस्तो बदनामी कसले लिन्छ कि अपराधीले राखेको छ, त्यस्तो त कहीँ पनि हुँदैन नि। व्यापारको लागि त के मतलब होइन, यस्तो कुरा त गलत कुरा हो।
जस्तो कसरी चाहिँ तपाईँले यो घटनाबारे चाहिँ तपाईँले चाहिँ पहिले सुरुमा चाहिँ थाहा पाउनुभयो?
पहिला मैले राति एउटा साथीले टिभी हेरेर मलाई फोन गरेको, यस्तो यस्तो देखाइरहेछ, त्यसले गर्दा थाहा पाएँ। बिहान न्युजमा सबैमा दिइरहेको थियो बिहानदेखि नै।
अनि खास चाहिँ के होला, तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो यो चाहिँ के भन्नुहुन्छ त, जस्तो आम जस्तो यो अहिले ओबी टिभी हेरिरहनु भएको छ हाम्रो संसारभरि, के भन्न चाहनुहुन्छ खास गरी के भन्नुहुन्छ, यो खास चाहिँ के हो त?
यो जुन हनीप्रीत भन्ने मान्छे यहाँबाट निस्केको छ, त्यो न्युज सरासर गलत हो, होइन? यो झुठा न्युज एकदम, यस्तो कोही पनि मान्छे निस्केको छैन। यसमा भ्रममा नपर्न म सबैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हनीप्रीत 2072 को महाभूकम्पको बेला नेपाल आएका थिए। उनी बाबासँग नेपाल आएको बेला उनले भूकम्प पीडितहरूलाई राहत लिएर नेपाल आएको बेला त्यही बेलादेखि नै उनले नेपालमा चिनजान बढाएको हुन् भन्ने कतिपयले आंकलन पनि गरेका छन्। नेपालमा पनि बाबाका भक्तहरू धेरै नै भएको अनुमान गरिएको छ। तिनै भक्तहरूले हनीप्रीतलाई शरण दिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। तर भारतको अदालतले छोरी भनिएकी हनीप्रीतलाई बिहार हुँदै नेपालको विराटनगर आइपुगेकी हुन् भन्ने हल्ला मात्र रहेको स्थानीय प्रहरी प्रशासनले जनाएको छ। ओबीटिभीका लागि प्रेम देवान, विराटनगर।